विकास, सामाजिक परिवर्तन, समृद्ध नेपाल, सुखी नेपाली जस्ता विषयहरू आएर बसेका छन्। राजनीतिको वरिपरि आर्थिक विकासका एजेन्डाहरू नै घुमिरहेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको आर्थिक विकासका बारेमा छलफल चलिरहेका छन्। म यसलाई शुभ सङ्केतका रूपमा ग्रहण गरिरहेको छु र अहिले तयार भइरहेको यो वातावरणले नेपाललाई निकट भविष्यमा समृद्ध नेपालमा रूपान्तरण गर्नेछ भन्नेमा गहिरो विश्वास राख्दछु। म राष्ट्रिय योजना आयोगले प्रस्तुत गरेको 15औं योजनाको आधारपत्रका केही तथ्यहरू यहाँ राख्न चाहन्छु। 2048 सालमा कुल ग्राहस्थ उत्पादन जीडीपीको आकार 97 अरब रहेकोमा अहिले 30 खरब पुगेको छ। 7000 किलोमिटर सडक रहेकोमा अहिले 33,000 किलोमिटर पुगेको छ। त्यति बेला नगण्य रहेको टेलिफोनको घनत्व अहिले 133% पुगेको छ। इन्टरनेट सेवामा लगभग शून्य पहुँच रहेकोमा अहिले 50% भन्दा बढीको पहुँच पुगेको छ। 49% जनसङ्ख्या गरिबीको रेखामुनि रहेकोमा अहिले 21.6%मा झरेको छ। प्राथमिक तहको खुद भर्ना दर 64% रहेकोमा अहिले 97.2% पुगेको छ। बाल मृत्युदर प्रति हजार जीवन्त जन्ममा 108बाट घटेर 39 र मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा 850बाट घटेर 239मा आएको छ। 36% जनसङ्ख्याको मात्रै आधारभूत खानेपानी सेवामा पहुँच भएकोमा हाल 88% पुगेको छ। राष्ट्रले असल नीति कार्यान्वयन गर्दा कसरी विकास प्रक्रियामा सकारात्मक नतिजा आउँछ भन्ने यी तथ्यहरूले बोलेका छन्। तर भौतिक पूर्वाधारका क्षेत्रमा भने उपलब्धि हासिल हुन सकेन। भौतिक संरचनाहरू निर्माणमा अगाडि बढ्नुको साटो भत्काँदै गए। भौतिक पूर्वाधार विकासको मामिलामा हामी धेरै पछाडि छौँ। यस अर्थमा अहिलेको हाम्रो विकास निर्माणको सबभन्दा ठुलो चुनौती पनि यही नै हो। आज हामीसँग नेपालको आर्थिक सामाजिक विकास कार्यान्वयनमा त्यस्तै माइलस्टोन गर्ने अवसर छ। वर्तमान सरकार यसप्रति सकारात्मक देखिन्छ। वर्षौंदेखि विकास सिस्टममा रहेका अवरोधहरू पन्छाएर मात्रै हामीले अपेक्षित नतिजा हासिल गर्न सक्दछौँ। हाम्रो विकास प्रणालीमा नीतिको होइन, नैतिकताको खडेरी छ। स्रोतको होइन, स्रोतको परिचालनको समस्या छ। हाम्रो जिम्मेवारी क्षेत्रको काम फत्ते गरेर नतिजा देखाउँ भन्ने भोकको अभावमा छ। काम गर्नेलाई पुरस्कार र नगर्नेलाई कारवाहीको व्यवस्था नगरेसम्म विकास परियोजनामा अपेक्षित परिणाम पाउन गाह्रो छ। कार्य सम्पादन मूल्याङ्कनलाई नतिजासँग जोडेर हेर्ने प्रणालीको विकास गर्नु आवश्यक छ। काम गरे पनि हुने र नगरे पनि हुने प्रवृत्तिको अन्त्य हुनुपर्दछ। मलाई लाग्छ यसबारेमा सरकार गम्भीर छ। राष्ट्र विकासका एजेन्डामा निजी क्षेत्र हर सम्भव सरकारलाई साथ दिन तयार देखिन्छ। नेपाल उद्योग परिसङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्षको हैसियतमा आज मलाई सन्तोष लागेको छ कि दुवै संस्थाले आर्थिक विकासका मामलामा सरकारलाई साथ दिइरहेका छन्। अझ भनौँ, राष्ट्रिय महत्त्वका एजेन्डामा सरकार र निजी क्षेत्रको भोइस एउटै छ। एउटा पक्षले अर्को पक्षलाई आलोचना गर्नुलाई नै उपलब्धि मान्ने अवस्था अहिले छैन। विकासको नयाँ अध्याय यसै गरी आर्थिक बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। हामी सबै नेपालीको विकासका साझेदार हौँ, एक पक्ष वा अर्को पक्ष होइनौँ। म निजी क्षेत्रलाई यसै गरी उदारताका साथ राष्ट्र विकासका मामिलामा योगदान पुर्याउन आह्वान गर्दछु। चैत तेस्रो साता सम्पन्न नेपाल इन्भेस्टमेन्ट समिट सरकार र निजी क्षेत्र बीचको सहकार्यको राम्रो उदाहरण हो। नेपालप्रति विश्वका लगानीकर्ताहरूको गहिरो चासो छ। मैले यसपटक के महसुस गरेँ भने राष्ट्रको विकासको मामिलामा देशभित्र एकमत छ। सरकार, प्रतिपक्ष दल, निजी क्षेत्र र नागरिक समाज सबैले सकारात्मक भूमिका निर्वाह गरेका छन्। लगानी सम्मेलन मार्फत तयार भएको वातावरणलाई हामीले अर्को तहमा पुर्याउन सक्नुपर्दछ। सम्मेलनका क्रममा लगानीका लागि आएका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्न लगानीकर्ताहरूलाई निरन्तर फलोअप गर्नुपर्दछ। यस अवसरमा प्रतिबद्धता जनाइएका नेपाली लगाएका नेपालमा आउने लगानी हामीलाई दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न देशले एउटा आधारशिला तयार गर्नेछ। हामी अहिले 15औं योजनाको तयारीमा पनि छौँ, जसलाई हामीले नेपालको दीर्घकालीन सोच सम्वत 2100 2100का रूपमा प्रस्तुत गर्दैछौँ। नेपाललाई विकसित मुलुकको हैसियतमा पुर्याउने लक्ष्यका साथ हामी 25 वर्षको विकास रणनीति तयार गर्दैछौँ। हामी महत्वाकांक्षी हुनै पर्दछ।
सोही अनुसारका लक्ष्यहरू अगाडि सारिँदैछन्। आर्थिक वृद्धि दर 2080 देखि 10% भन्दा उच्च हासिल गर्ने र यो वृद्धि दरलाई कम्तीमा 2 दशकसम्म निरन्तरता दिने लक्ष्य लिइएको छ। प्रति व्यक्ति आय $12,100 पुर्याउने लक्ष्य छ। अहिले $1,200 मात्रै छ। आगामी 25 वर्षमा प्रति व्यक्ति आय 12 गुणाले वृद्धि गर्ने हो भने वृद्धि गर्ने लक्ष्य लिएर हामी अगाडि बढ्दैछौँ। म सेनाले तत्कालीन नेकपा माओवादीको पहिलो पटक सरकारमा आएको अर्थात् सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको समयमा 2008मा बृहत इकोनोमिक समिट गर्दै नेपालले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न सम्भव छ भनेर खाका प्रस्तुत गरेको थियो भन्ने कुरा पनि म स्मरण गराउन चाहन्छु। दीर्घकालीन योजना अनुसार यस अवधिमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्यालाई 0%मा झार्ने लक्ष्य छ। 40,000 मेगावाट ऊर्जा उत्पादन गर्न लक्ष्य लिएको छ राष्ट्रले। यो लक्ष्य हासिल गर्न हालको तुलनामा झन्डै 40 गुणाले ऊर्जा उत्पादन गर्नुपर्ने हुन्छ। हाल जम्मा 1074 मेगावाट ऊर्जा जडित भएको हाम्रो क्षमता छ। आगामी 25 वर्षमा 2200 किलोमिटर रेलमार्ग बनाउने लक्ष्य लिएका छौँ, जबकि 42 किलोमिटर रेलमार्ग मात्र हामीसँग छ। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 100% पुर्याउने लक्ष्य छ। राष्ट्रिय अर्थतन्त्रमा कृषि क्षेत्रको हालको अंश 27%बाट घटाई 9%मा झार्ने र उद्योग क्षेत्रको 14%बाट वृद्धि गरी 30% पुर्याउने र सेवा क्षेत्रको 57%बाट वृद्धि गरी 61% पुर्याउने लक्ष्य छ। हाम्रा परम्परागत कृषिलाई औद्योगिकरण गर्ने सोच यसबाट प्रष्ट देखिन्छ।
कतिमा आउँदा हुन्छ?
राष्ट्रिय विकास परिषदको बैठकले राष्ट्रिय योजना आयोगद्वारा प्रस्तुत गरिएको दीर्घकालीन योजनालाई स्वीकृत गरिसकिएको छ।
अहिले म बाहिर गएको छु, आइनँ कार्यक्रममा गएको।
पक्कै पनि सपना देख्नुपर्दछ, तर सपना देखेर मात्र हुँदैन, सपनालाई पछ्याउन पनि सक्नुपर्दछ।
हुन्छ, बाहिर
र यसरी सपना देखिरहँदा योजनाबद्ध विकासको 63 वर्षको हाम्रो अनुभवलाई पनि केस्रा केस्रा केलाउनु पर्दछ भन्ने मेरो मान्यता हो।
घन्टापछि मात्रै थाहा हुन्छ। हुन्छ, हुन्छ, कार्यक्रममा छु कि अहिले, घन्टापछि मात्रै हुन्छ।
विकास प्रक्रियामा विगतमा के के खराबी थिए जसका कारण हामीले विगतका आवधिक योजनाहरूको लक्ष्य हासिल गर्न सकेनौँ र अबका महत्वाकांक्षी लक्ष्य हासिल गर्ने आधार तयार पार्यौँ भने अब अगाडि तयार कसरी पार्यौँ भन्ने कुराको गम्भीर समीक्षा निरन्तर हुनुपर्दछ।
सरी।
नेपालमा योजनाबद्ध विकासको प्रयास एउटा कर्मकाण्डी प्रक्रिया साबित हुँदै गएको छ विगतमा। मलाई विश्वास छ यो प्रवृत्तिको पुनरावृत्ति हुने छैन। सरकारले यस पक्षमा पक्कै पनि गम्भीर लेखाजोखा गर्नका साथै आफ्नो कमिटमेन्ट पटक पटक दोहोऱ्याएको छ र म त्यसको लागि सरकारलाई शुभकामना व्यक्त गर्न चाहन्छु।